कतारका महामहिम राजदूतले के भन्नुभयो भने कतार सरकार पूर्ण सक्षम छ, पूर्ण तयार छ र म चाहिँ कतार सरकारको तर्फबाट विश्वास दिन चाहन्छु कि कतारमा रहेका सम्पूर्ण नेपालीहरू सुरक्षित छन् र कुनै पनि किसिमको समस्या, खाद्यान्नदेखि लिएर त्यहाँ रोजगारदेखि लिएर कुनै पनि समस्या नेपालीहरूलाई छैन र आउने दिनमा पनि कुनै पनि किसिमको समस्या हुँदैन भन्ने विश्वास गर्न चाहन्छु भनेर कतारका महामहिम राजदूतले भन्नुभएको थियो। र हिजो मात्रै प्रधानमन्त्रीलाई पनि हाम्रो मन्त्रालयलाई जुन सूचनाहरू प्राप्त भएको छ, जुन जानकारीहरू प्राप्त भएको छ, हाम्रो जुन केही विश्लेषणहरू छ त्यो भेट कतारको राजनीतिक सङ्कटको बारेमा, त्यो कुराको बारेमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले कुराहरू राखेका थिएँ। परराष्ट्र मन्त्रीसँग पनि हिजो पनि कुरा भएको थियो र यो समस्याको सुरुवात भएपछि माननीय परराष्ट्र मन्त्रीसँग पनि मैले कुरा गरेको थिएँ र हामी सहकार्यमा श्रम तथा रोजगार मन्त्रालय, परराष्ट्र मन्त्रालय र कतारमा भएको हाम्रो दूतावास, हामी सबै संयुक्त रूपमा यस विषयमा जानकारी राखिरहेका छौँ। तर यो निर्वाचनको प्रक्रिया सुरु गरेर हामीले 6 तहको 6 प्रदेशको निर्वाचन गरेर अगाडि धेरै अवरोधहरू थिए सडकमा, बाटोमा, त्यो अवरोधहरूलाई पन्छाउँदै गन्तव्यमा पुग्ने, अन्तिम बिन्दुमा पुग्ने, गन्तव्यको नजिक नजिक पुग्ने काम त 6वटा प्रदेशको निर्वाचन स्मुथली गराएर अगाडि बढेको छौँ र अरू व्यापक जनसहभागिता, शान्तिपूर्ण तरिकामा सबै राजनीतिक पार्टीहरूको सहभागिता गराउने उद्देश्यले त्यो उद्देश्य लिएर हिँडिरहेको हो। केही मानिस चाहिँ एक्लै म दौडु, एक्लै फर्स्ट हुँ भन्ने कुरा अर्को विचार हो। हामी सबै नेपालीलाई, सबै राजनीतिक पार्टीलाई यो निर्वाचनमा सहभागी हुनुपर्छ, यो सबैको देश हो र सबैले यो संविधानलाई अपनत्व गर्नुपर्छ भन्ने भावनाको साथमा अगाडि बढेछौँ। त्यसकारण यसमा तपाईँले बहादुरी हेर्नुभयो, कमजोरी हेर्नुभयो, त्यो अलग कुरा हो।